हेलो साथीहरू, नमस्कार सबैजनालाई। म आरती पाण्डेको तर्फबाट आज चाहिँ म मकै पोलेर खाँदैछु। हजुरहरूको तिर पनि खाने समय भयो होला। मकै पोलेर खान चाहिँ त्यति सहज चाहिँ छैन है साथीहरू। गाउँमा भए पो अलरेडी चुलो हुन्थ्यो है, अनि ल्यायो पकायो खायो है, सजिलो हुन्थ्यो। तर यहाँ चाहिँ एकदमै गाह्रो छ है। मेरो मेहनत हेर्नु नि साथीहरू, जस्ता माथि दुईटा ब्लक राखेर है अनि बनाइरहेको छु है। गाह्रो छ यहाँ चाहिँ, अलरेडी चुलो हुँदैन। गाउँ छोडेर सहरतिर लागेपछि चाहिँ अब यति त सहनै पर्यो नि होइन साथीहरू, यति त गर्नै पर्यो। आगो पनि बल्दैन है साथीहरू, चिसो छ, पानी परिरहेछ नि त, त्यही भएर होला। अनि हजुरहरूकोतिर नि मकै खाने बेला भयो कि छैन साथीहरू? यतातिर चाहिँ खाने बेला भइसक्यो साथीहरू। मकै पाक्दैछ साथीहरू, हेर्नु न यता चाहिँ कस्तो राम्रो भएर आज चाहिँ फुल फुलिरहेछ क्या साथीहरू है। मैले यता चाहिँ धनियाँ छरेको थिएँ, एकचोटि खाएर फेरि छरेँ है साथीहरू। यस्तो राम्रो फुल फुलिरहेछ क्या आज चाहिँ है साथीहरू। यिनी चाहिँ मेरो प्यारी बाइक हुन् है। आजसम्म यिनले धेरै मलाई साथ दिइन्, जहाँसँग म जता जाँदा पनि यिनको साथले नै गर्दा सम्भव भएको थियो। अब यिनलाई दिएर चाहिँ एक्सचेन्ज गरेर चाहिँ अर्को ल्याउने भन्ने कुरा छ, तर कता कता चाहिँ कस्तो नरमाइलो फिल हुँदो रहेछ क्या साथीहरू है। आफूले चढिरहेको तर कस्तो है माया लाग्दो रहेछ क्या आफ्नो भनेपछि, त्यही भएर होला है कस्तो माया लाग्छ क्या मलाई चाहिँ यो बाइकको। आजसम्म साथ दियो है। अब निर्जीव वस्तु भए पनि आफूसँग राखेको यत्रो 8-9 वर्ष भयो नि त, त्यही भएर होला मलाई चाहिँ कस्तो नरमाइलो फिल भएछ क्या। अनि अब कसले लान्छ होला, हामी पछि कसले चलाउँछ होला भन्ने कति चिन्ता परेको होला क्या मलाई चाहिँ है, त्यस्तो लागिरहेछ क्या मेरो मनमा चाहिँ। अनि अर्को नयाँ आउने भनेर अलिअलि उसको स्वागतको लागि अलिअलि खुसी पनि छु, अनि उसलाई बिदाई गर्नुपर्दा दुःखी पनि छु कि साथीहरू म चाहिँ है। मिस you so much, आजसम्म साथ दिएकोमा चाहिँ म चाहिँ तिमीलाई धेरै धेरै धन्यवाद दिन्छु है। अब हुन त आफ्नो बाइक जता जसले लगे पनि चिनिएला, तर कहाँ कसले लैजाला के गर्ला है साथीहरू। तर पनि मलाई चाहिँ I miss you भन्न चाहन्छु है। निर्जीव भए पनि मलाई चाहिँ एकदमै माया लाग्यो। अर्को बाइकको welcome गर्न मन पनि छ, उसलाई बिदा गर्नुपर्दा कता कता म धेरै दुखी पनि भइरहेको छु है साथीहरू। अनि यता चाहिँ 12 बजी फुल्छ, हेर्नु नि साथीहरू कस्तो, यो चाहिँ 12 बजी मात्र फुल्छ अरे के, 12 बजी फुल्छ अरे। अनि 12 बजे चाहिँ यो 12 बजी होइन कि 12 बजी होइन, बेलुकातिर चाहिँ आफै यो सुकेर कस्तो फुलै नफुले जस्तो हुन्छ कि बेलुका चाहिँ, दिउँसोतिर चाहिँ यस्तो मजाले फुलिरहेछ है साथीहरू। अनि यतातिर चाहिँ हिजो मैले साग छरेँ, हजुरहरूकोतिर नि छर्ने बेला भयो होला, हजुरहरूले पनि छर्नु भयो कि छैन साथीहरू। यतातिर चाहिँ मैले मकै रोपेको थिएँ, मकै चाहिँ पाक्न लागिसकेको छ साथीहरू। यता भटासहरू पनि रोपेको छु, भटासहरू पनि फल्दैछ। यता चाहिँ मैले हुन्छ कि भनेर लगाएको थिएँ यो आलु चाहिँ कस्तो मजाले आयो क्या साथीहरू, हेर्नु न है, कस्तो मजाले आइरहेछ क्या आलु। अब यति भए चाहिँ मलाई त्यो अरू आलु नआइन्जेल चाहिँ खान पुग्छ नि त, तर मसिनो आलुहरू पनि उयो भइसक्यो क्या, उम्रिसक्यो उम्रिन चाहिँ है, उम्रिरहेको छ। हाम्रोतिर चाहिँ आलु मकैभित्रै रोप्छन् क्या साथीहरू। हजुरहरूकोतिर चाहिँ के गर्नुहुन्छ प्लिज कमेन्ट्स। यो यसरी उम्रिएको क्या मजाले, मेरो चाहिँ आलु उम्रिसक्यो साथीहरू। अहिले मकैभित्र छ, यसलाई गोडेर म राम्रो चिटिक्क बनाउँछु। यता तरकारीको लागि कुरिलो पनि रोपेको थिएँ, तर कुरिलो चाहिँ खासै आएन साथीहरू है। यता चाहिँ मैले हाम्रो करोडको सम्पत्ति पनि रोपेको छु है साथीहरू। यता चाहिँ करोडको सम्पत्ति रोपेको छु है। ए करोड मेरो यसमा चाहिँ करोड फल्छ भन्ने म विश्वस्त विश्वासमा बाँचिरहेको छु है। उता पनि रोपेको छु है मैले, यता पनि रोपिरहेको छु। यो चाहिँ करोडको सम्पत्ति हो। यो बुद्ध चित्तलाई चाहिँ है मैले थाहा पाएको चाहिँ साथीहरू, यसमा चाहिँ कुखुराको मल हाल्न नहुने रहेछ। अनि दोस्रो कुरा भनेको चाहिँ यसमा सुँगुर बङ्गुरको मलहरू पनि हाल्न नहुने रहेछ। यसमा चाहिँ शुद्ध कम्पोस्ट मल के, कम्पोस्ट मल चाहिँ अब गाईबस्तुको मल हुन्छ नि, त्यो मात्र हाल्नुपर्ने रहेछ। अनि यो रोपेको ठाउँमा चाहिँ मैले पनि कतै हेरेर सिकेको होइन, यो चाहिँ एकदम त्यो पानी नजम्ने ठाउँमा राम्रोसँग रोप्नुपर्ने रहेछ कि साथीहरू।
अनि यसलाई पानी जम्ने ओर्ने खाल्टाखुल्टी चाहिँ राख्नुहुन्न चाहिँ, यसको ठाउँमा चाहिँ पुरा अग्लो जस्तो बनाइदिनु पर्ने रहेछ कि साथीहरू। मैले पनि यही वर्ष रोपेको, अरू साथीहरूले त पहिले पहिले रोपेर अझ लिइसक्नु पनि भयो होला, आफ्नो लकको कुरा हो। मलाई चाहिँ विश्वस्त विश्वास छु यसमा चाहिँ करोड फल्ने छ साथीहरू। यता चाहिँ धमाधम मकै पाकिरहेछ है, म चाहिँ यताउता भिडियो बनाउँदै यता मकै पकाउँदैछु साथीहरू है। पाक्दैछ मकै पनि साथीहरू। साथीहरूको साथ सपोर्ट चाहिएको छ मलाई, प्लिज सब्सक्राइब गरेर माया गरी सपोर्ट गरिदिनु होला भन्ने आश राखेको छु साथीहरू। हस्, thank you so much, love you all, bye, please subscribe.